सब्स्क्राइब गर्नुहोस् अनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
सोशल मिडियाहरूमा जस्तै फेसबुक, ट्विटर, म्यासेन्जर, इन्स्टाग्रामका साथै अरू ठाउँहरूमा तपाईले नेपाली भाषामा कसरी सजिलैसँग लेख्न सक्नुहुन्छ भन्ने विषयवस्तु लिएर आज उपस्थित भएको छु। यो प्रोसेस चाहिँ पहिला एन्ड्रोइड मोबाइलको लागि र त्यसपछि कम्प्युटर तथा ल्यापटपको लागि देखाउनेछु। कुनै पनि कम्पनीको मोबाइल किन्नुहोस्, किन्दा त्यो मोबाइलमा डिफल्ट किबोर्ड त हुन्छ नै, तर नेपाली भाषामा चाहिँ टाइप गर्न मिल्दैन। नेपाली भाषाको लागि नेपाली किबोर्डको एप चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि मित्रहरू तपाईले आफ्नो मोबाइलको प्ले स्टोरमा चाहिँ जानुहोला र प्ले स्टोरको सर्च बक्समा तपाईले हाम्रो नेपाली किबोर्ड चाहिँ टाइप गर्नुहोला। त्यसपछि तपाईले मित्रहरू हाम्रो नेपाली किबोर्ड यहाँ तपाईले हेर्न सक्नुहुन्छ, त्यसमा ट्याप गर्नुहोला। अब तपाईले हाम्रो नेपाली किबोर्ड यहाँ हेर्न सक्नुहुन्छ, कम्पनी रहेको छ हाम्रो पात्रो। त्यस्तै गरिकन यो एपको तपाईले यहाँ आइकन राम्ररी हेर्नुहोला मित्रहरू। अब यो एपको बारेमा कुराकानी गर्दाखेरि यो एपलाई चाहिँ 1 मिलियन टाइम्स चाहिँ डाउनलोड गरिसकेको छ मित्रहरू। धेरै फेमस र पपुलर रहेको छ यो नेपालमा। त्यस्तै गरेर यसको रेटिङ चाहिँ 4.3 रहेको छ। अब इन्स्टल गर्नको लागि इन्स्टल बटनमा ट्याप गर्नुहोला। यो एपको साइज चाहिँ एकदमै कम रहेको छ मित्रहरू, 2.17 MB। Install गरिसकेपछि अब तपाईले यहाँ चाहिँ ओपन गर्नुहोला। अब तपाईले यहाँ एउटा इनेबल बटन हेर्न सक्नुहुन्छ, इनेबल गर्नुहोस्मा ट्याप गर्नुहोला। त्यसपछि मित्रहरू तपाईले आफ्नो मोबाइलको ल्याङ्ग्वेज एन्ड इनपुट सेटिङमा आउन सक्नुहुन्छ। यहाँ हाम्रो किबोर्ड रहेको छ मित्रहरू, हाम्रो किबोर्डलाई अन गर्नुहोला। ओके, अब हाम्रो किबोर्ड यहाँ अन भइसकेको छ मित्रहरू। अब मोबाइलमा हाम्रो नेपाली किबोर्ड इन्स्टल गरिसकेपछि तपाई कुनै सोशल मिडियामा जानुहोला, जस्तै फेसबुकमा म गइरहेको छु र यहाँ ट्याप गर्नुहोला। त्यस्तै गरिकन यहाँ केही लेख्न चाहनुहुन्छ भने what is on your माइन्डमा ट्याप गर्नुहोला र यहाँ तपाईले हाम्रो नेपाली किबोर्ड एपियर भएको हेर्न सक्नुहुन्छ मित्रहरू। यहाँ तपाईले अहिले किबोर्डमा इङ्ग्लिस लेटरहरू हेर्न सक्नुहुन्छ। अब तपाईले यहाँ चाहिँ इङ्ग्लिस लेटरलाई प्रेस गर्नुहोला र त्यो इङ्ग्लिस चाहिँ नेपालीमा चाहिँ कन्भर्ट हुन्छ मित्रहरू। जस्तै मेरो लेख्नु पर्यो भने तपाईले चाहिँ MERO तपाईले किबोर्डमा टाइप गर्ने बित्तिकै मेरो तपाईले यहाँ कन्भर्ट भएको हेर्न सक्नुहुन्छ। स्पेस लिनुहोला। त्यस्तै गरिकन NAAM मेरो नाम तपाईले यहाँ हेर्न सक्नुहुन्छ मित्रहरू। त्यस्तै गरिकन किबोर्डको लेआउट यहाँ चेन्ज गर्न सक्नुहुन्छ। अब चाहिँ तपाईले किबोर्डको मुनि चाहिँ नेपाली झन्डा हेर्न सक्नुहुन्छ, नेपाली झन्डामा ट्याप गर्नुहोला। अब तपाईले यस्तो प्रकारको किबोर्ड हेर्न सक्नुहुन्छ मित्रहरू। अब तपाईले इङ्ग्लिसमा टाइप गर्न सक्नुहुन्छ, जस्तै my name इङ्ग्लिसमा टाइप गर्न सक्नुहुन्छ मित्रहरू। त्यस्तै गरिकन यहाँ तपाईको झन्डामा चाहिँ यहाँ ट्याप गर्नुहोला र त्यसपछि यहाँ डुएल किबोर्ड तपाईले हेर्न सक्नुहुन्छ, इङ्ग्लिस र नेपाली एकै साथमा। यसरी तपाईले यहाँबाट नेपालीमा टाइप गर्न सक्नुहुन्छ मित्रहरू। त्यस्तै गरिकन किबोर्डको लेआउट चेन्ज गर्नको लागि यो नेपाली झन्डामा फेरि ट्याप गर्नुहोला र यसरी तपाईले किबोर्डमा चाहिँ नेपाली अक्षरहरू एपियर भएको हेर्न सक्नुहुन्छ। अब तपाईले यहाँबाट लेख्न सक्नुहुन्छ, यसरी तपाईले लेख्न सक्नुहुन्छ मित्रहरू। त्यस्तै गरिकन मित्रहरू यहाँ नेपाली किबोर्डमा नेपाली अक्षरलाई प्रेस गरेर तपाईले नेपाली लेख्न सक्नुहुन्छ। त्यस्तै गरिकन यदि तपाईले किबोर्डको लेआउट चेन्ज गर्नु पर्यो भने तपाईले यहाँ चाहिँ नेपाली झन्डामा ट्याप गर्नुहोला र यसरी तपाईले किबोर्डको लेआउट चेन्ज गर्न सक्नुहुन्छ र कुनै पनि सोशल मिडियामा तपाईले नेपाली भाषामा लेख्न सक्नुहुन्छ। त्यस्तै गरिकन मित्रहरू तपाईहरूलाई म अर्को एपको बारेमा भन्न गइरहेको छु। त्यसको लागि प्ले स्टोरमा चाहिँ जानुहोला। सर्च बक्समा जीबोर्ड टाइप गर्ने बित्तिकै तपाईले यहाँ अब मित्रहरू तपाईले यहाँ चाहिँ जीबोर्ड हेर्न सक्नुहुन्छ। यो जीबोर्डलाई मैले आफ्नो मोबाइलमा पहिले नै इन्स्टल गरिसकेको छु, तपाईले आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गर्नुहोला। यो गुगल किबोर्डको लिङ्क चाहिँ मैले यो भिडियोको डिस्क्रिप्सनमा दिएको छु, त्यो लिङ्कमा गएर तपाईले चाहिँ गुगल किबोर्ड चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्न सक्नुहुन्छ। इन्स्टल गरिसकेपछि तपाईले ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँ स्टेप 2 मा सेलेक्ट इनपुट मेथडमा ट्याप गर्नुहोला। यहाँ तपाईले चाहिँ किबोर्ड सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै अहिले चाहिँ हाम्रो किबोर्ड सेलेक्ट रहेको छ मित्रहरू। जस्तै तपाईले कुनै पनि मोबाइल किन्नुहुन्छ भने त्यो मोबाइलमा चाहिँ किबोर्ड हुन्छ नै। जस्तै यो मोबाइल चाहिँ स्यामसुङ मोबाइल हो, त्यस कारणले गर्दाखेरि यहाँ स्यामसुङ किबोर्ड रहेको छ मित्रहरू। र त्यसपछि तपाईले चाहनु भएको किबोर्ड चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा। जस्तै मैले चाहिँ हाम्रो किबोर्ड इन्स्टल गरेको छु, त्यस्तै गरिकन अहिले भर्खरै मैले गुगल किबोर्ड इन्स्टल गरेको छु मित्रहरू। त्यस्तै गरिकन यहाँ चाहिँ इङ्ग्लिस युके चाहिँ छान्नुहोला। अब यो गुगल किबोर्ड कसरी इन्स्टल गर्ने, कसरी सेटिङ गर्ने त्यसको भिडियो मैले बनाइसकेको छु मित्रहरू। त्यो भिडियो हेर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा म चाहिँ लिङ्क दिनेछु, त्यो लिङ्कमा क्लिक गरेर तपाईले जीबोर्डको बारेमा सम्पूर्ण कुरा चाहिँ जान्न सक्नुहुन्छ मित्रहरू।
अब मित्रहरू, मेरो मोबाइलमा तीनवटा किबोर्डहरू रहेका छन्, जस्तै मोबाइलको आफ्नो डिफल्ट किबोर्ड स्यामसुङ किबोर्ड र त्यस्तै गरिकन मैले इन्स्टल गरेको छु हाम्रो नेपाली किबोर्ड र त्यस्तै गरिकन अर्को जीबोर्ड गुगल किबोर्ड भनेर। अब तपाईले किबोर्डहरूलाई कसरी स्विच गर्न सक्नुहुन्छ त्यसको लागि चाहिँ एपमा जानुहोला र त्यस्तै गरिकन सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि तपाईले यहाँ स्क्रल डाउन गर्नुहोला मित्रहरू। त्यस्तै गरिकन तपाईले यहाँ ल्याङ्ग्वेज एन्ड इनपुट हेर्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै तपाईले यहाँ मित्रहरू ल्याङ्ग्वेज एन्ड इनपुट भित्र यहाँ तपाईले डिफल्ट किबोर्ड हेर्न सक्नुहुन्छ। डिफल्ट किबोर्डमा ट्याप गर्नुहोला। अब यहाँ भनिएको छ सेलेक्ट किबोर्ड। त्यस्तै गरिकन यहाँ तपाईले तीनवटा किबोर्ड हेर्न सक्नुहुन्छ, स्यामसुङ किबोर्ड, हाम्रो किबोर्ड र त्यस्तै गरिकन जीबोर्डको यहाँ गुगल किबोर्ड। अहिले चाहिँ गुगल किबोर्ड सेलेक्ट गरिएको छ। त्यस्तै गरिकन तपाईले यहाँ किबोर्ड छान्न सक्नुहुन्छ आफ्नो इच्छा अनुसारले। जस्तै मैले अहिले चाहिँ जीबोर्डको छानेको छु। त्यसपछि मित्रहरू तपाईले कुनै सोसल मिडिया चाहिँ खोल्नुहोला, जस्तै म फेसबुक खोल्न गइरहेको छु। यहाँ चाहिँ ट्याप गर्छु म र त्यस्तै गरिकन यहाँ what is on your माइन्डमा ट्याप गर्छु र यहाँ तपाईले गुगल किबोर्ड चाहिँ एपियर भएको हेर्न सक्नुहुन्छ मित्रहरू। यहाँ चाहिँ इङ्ग्लिस टाइप गर्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँ चाहिँ तपाईले स्पेस बारमा चाहिँ लङ प्रेस गर्नुहोला र त्यस्तै गरिकन यहाँ सेलेक्ट किबोर्ड भनिएको छ, नेपालीमा जानुहोला नेपाली टाइप गर्नको लागि। अब मित्रहरू तपाईले यहाँ नेपाली टाइप गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन मित्रहरू तपाईले इङ्ग्लिस लेटरलाई प्रेस गरेर नेपाली कन्भर्ट गर्न चाहनुहुन्छ भने फेरि यहाँ ब्याक स्पेसमा प्रेस गर्नुहोला र यहाँ तपाईले नेपाली एबिसी हेर्न सक्नुहुन्छ, यसमा ट्याप गर्नुहोला। यहाँ अब तपाईले इङ्ग्लिस लेटरलाई प्रेस गरेर नेपालीमा कन्भर्ट भएको हेर्न सक्नुहुन्छ, जस्तै MERO, यसरी मित्रहरू तपाईले हेर्न चाहिँ सक्नुहुन्छ। यदि तपाईले गुगलको किबोर्ड चलाउँदै हुनुहुन्छ भने तपाईले स्पेस बारमा चाहिँ लङ प्रेस गर्नुहोला र त्यस्तै गरी यहाँ तपाईले किबोर्ड चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ मित्रहरू। यदि तपाईको मोबाइलमा चाहिँ नेपाली, नेपाली, नेपाली एबिसी टु नेपाली आएको छैन भने तपाईले जीबोर्डमा गएर तपाईले सेटिङ चाहिँ मिलाउनुहोला। त्यस्तै गरिकन मित्रहरू हाम्रो किबोर्ड छान्नु, स्यामसुङ किबोर्ड छान्नु पर्यो भने यहाँ स्यामसुङमा ट्याप गर्नुहोला र त्यसपछि यहाँ स्यामसुङ किबोर्ड एपियर भएको हेर्न सक्नुहुन्छ मित्रहरू। अब यहाँ चाहिँ स्यामसुङ किबोर्डमा स्विचिङ गर्ने चाहिँ सिस्टम दिएको छैन मित्रहरू। अब यहाँ यदि हामीले फेरि गुगल किबोर्ड ल्याउनु पर्यो भने, हाम्रो नेपाली किबोर्ड ल्याउनु पर्यो भने त्यसको लागि तपाई चाहिँ एप्समा जानुहोला, सेटिङमा जानुहोला र त्यस्तै गरिकन यहाँ तलतिर तपाईले हेर्न सक्नुहुन्छ ल्याङ्ग्वेज एन्ड इनपुट, यसमा ट्याप गर्नुहोला। त्यस्तै गरिकन यहाँ डिफल्ट किबोर्डमा ट्याप गर्नुहोला र यहाँबाट फेरि तपाईले यहाँ हाम्रो किबोर्ड छान्न सक्नुहुन्छ। त्यस्तै गरिकन यहाँ गुगल किबोर्ड पनि यहाँबाट छान्न सक्नुहुन्छ तपाईले। अब यहाँ चाहिँ तपाईले आफ्नो इच्छाले किबोर्डहरूमा स्विचिङ गर्नुहोला र जुन किबोर्ड तपाईलाई चाहिएको छ त्यो किबोर्ड प्रयोग गरेर तपाईले नेपालीमा टाइप गर्न सक्नुहुन्छ।
त्यस्तै गरिकन मित्रहरू अब तपाईले आफ्नो पिसी अथवा ल्यापटपमा नेपाली ल्याङ्ग्वेज सेट गर्नको लागि अब तपाईले यहाँ कम्प्युटरको टास्क बार हेर्नुहुन्छ। टास्क बारमा कुनै पनि ल्याङ्ग्वेज यहाँ सेट गरिएको छैन मित्रहरू। अब यहाँ ल्याङ्ग्वेज सेट गर्नको लागि सबभन्दा पहिले तपाईले आफ्नो कम्प्युटरको कन्ट्रोल प्यानलमा चाहिँ जानुहोला र कन्ट्रोल प्यानलमा गइसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ क्लोक ल्याङ्ग्वेज एन्ड रिजनको मुनिमा चेन्ज किबोर्ड्स, यहाँ चाहिँ क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै तपाईले अब यहाँ तेस्रो ट्याब चाहिँ सिलेक्ट भएको हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ चेन्ज किबोर्ड तपाईले एउटा बटन हेर्न सक्नुहुन्छ, त्यसमा चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ तपाईले इङ्ग्लिस ल्याङ्ग्वेज मात्र रहेको हेर्न सक्नुहुन्छ, यसमा एडमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि अब तपाईले यहाँ नेपाली चाहिँ खोज्नुहोला मित्रहरू। त्यस्तै गरिकन तपाईले यहाँ नेपाली हेर्न सक्नुहुन्छ मित्रहरू, प्लसमा चाहिँ क्लिक गर्नुहोला। त्यस्तै गरिकन यहाँ किबोर्डमा क्लिक गर्नुहोला, यो नेपालीमा टिक लाउनुहोला र त्यस्तै गरिकन यहाँ ओके गर्नुहोला। ओके गरिसकेपछि अब चाहिँ एप्लाई गर्नुहोला र एप्लाई गरिसकेपछि अब तपाईले यहाँ नेपाली ल्याङ्ग्वेज एड भएको हेर्न सक्नुहुन्छ। ओके गर्नुहोला, यहाँ पनि ओके गर्नुहोला। त्यस्तै गरिकन अब तपाईले यहाँ आफ्नो कम्प्युटरको यहाँ टास्क बारमा यहाँ तपाईले हेर्न सक्नुहुन्छ इङ्ग्लिस। अब यो इङ्ग्लिसमा चाहिँ तपाईले क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै तपाईले यहाँ दुईटा ल्याङ्ग्वेज हेर्न सक्नुहुन्छ मित्रहरू, इङ्ग्लिस र त्यसपछि नेपाली। त्यस्तै गरिकन मित्रहरू तपाई अब चाहिँ फेसबुकमा आउनुहोला। त्यसपछि मित्रहरू तपाई यहाँ टास्क बारमा आउनुहोला र यहाँ तपाईले इङ्ग्लिस सेलेक्ट भएको हेर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला र यहाँ चाहिँ तपाईले नेपाली छान्नुहोला। नेपाली छानिसकेपछि अब तपाई चाहिँ फेसबुक ओपन गर्नुहोला र यहाँ चाहिँ अब त्यसपछि यहाँ फेसबुकमा तपाईले नेपालीमा टाइप गर्न सक्नुहुन्छ। यसरी तपाईले नेपालीमा टाइप गर्न सक्नुहुन्छ मित्रहरू फेसबुकमा। त्यस्तै गरिकन मित्रहरू अब तपाईले इङ्ग्लिस टाइप गरेर कसरी नेपालीमा कन्भर्ट गर्न सक्नुहुन्छ त्यो म देखाउनको लागि गइरहेको छु। त्यसको लागि इन्टरनेट ब्राउजर चाहिँ खोल्नुहोला। त्यसपछि यहाँ चाहिँ इङ्ग्लिस सेलेक्ट गर्नुहोला। अब यहाँ चाहिँ सर्च बक्समा मित्रहरू तपाईले गुगल इनपुट टुल्स चाहिँ टाइप गर्नुहोला र त्यसपछि इन्टर गर्नुहोला। अब तपाईहरुले चाहिँ यहाँ पहिलो लिङ्क हेर्न सक्नुहुन्छ गुगल इनपुट टुल्स। यहाँ तपाईले हेर्न सक्नुहुन्छ गुगल इनपुट टुल्स इन्स्टलेसन। त्यस्तै गरेर यहाँ तपाईले अन विन्डोज हेर्नुहुन्छ मित्रहरू, यहाँ अन विन्डोजमा चाहिँ तपाईले क्लिक गर्नुहोला।
त्यसपछि मित्रहरू, तपाईले यहाँ गुगल इनपुट टुल्सको पेज हेर्न सक्नुहुन्छ। मित्रहरू, यो पेजको लिंक मैले यो भिडियोको डिस्क्रिप्सनमा दिएको छु। तपाईले त्यो लिंकमा क्लिक गरेर पनि यस्तो पेजमा आउन सक्नुहुन्छ। अब यो पेजमा तपाईले राइट साइडमा यहाँ चाहिँ विभिन्न प्रकारका ल्याङ्ग्वेजहरू हेर्न सक्नुहुन्छ। जस्तै यहाँ तपाईले नेपाली ल्याङ्ग्वेज यहाँ हेर्न सक्नुहुन्छ। यो नेपाली ल्याङ्ग्वेजलाई टिक गर्नुहोला यसरी। त्यसपछि यहाँ चाहिँ I agree गर्नुहोला र यहाँ डाउनलोड बटनमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि यहाँ सेटअप फाइल डाउनलोड भएको हेर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ रनमा तपाईले क्लिक गर्नुहोला, यस। त्यसपछि मित्रहरू, यो सानो सफ्टवेयर हाम्रो कम्प्युटरमा इन्स्टल भइरहेको छ। इन्स्टलेसन कम्प्लिट भइसकेको छ। यहाँ क्लोजमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि मित्रहरू, तपाईले चाहिँ फेसबुक ओपन गर्नुहोला र यहाँ चाहिँ क्लिक गर्नुहोला। अब यहाँ टास्क बारमा इङ्ग्लिस सेलेक्ट भएको हेर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला र त्यसपछि यहाँ नेपाली छान्नुहोला। नेपाली छान्ने बित्तिकै तपाईले यसको छेउमा चाहिँ तपाईले किबोर्डको आइकन हेर्न सक्नुहुन्छ, यसमा चाहिँ क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै तपाईले यहाँ दुईटा अप्सन हेर्न सक्नुहुन्छ मित्रहरू, नेपाली छानिएको छ। नेपाली छान्दाखेरि तपाईले नेपालीमा मात्रै टाइप गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन यदि तपाईले गुगल इनपुट टुल्स छान्नुहुन्छ भने तपाईले चाहिँ इङ्ग्लिस टाइप गरेर नेपालीमा कन्भर्ट गर्न सक्नुहुन्छ। दोस्रोलाई छान्नुहोला। र त्यसपछि मित्रहरू, अब चाहिँ यहाँ चाहिँ तपाईले के लेख्नुहोला। अब चाहिँ तपाईले यहाँ इङ्ग्लिसमा टाइप गर्नुहोला, त्यो चाहिँ नेपालीमा कन्भर्ट भएर जान्छ। जस्तै के लेखेँ मैले, स्पेस दिनुहोला, CHH space HAAL KHAWAR space लिनुहोला र यसरी मित्रहरू इङ्ग्लिसमा टाइप गरेर नेपालीमा कन्भर्ट गर्न सक्नुहुन्छ। र यसरी मित्रहरू तपाईले कुनै पनि सोसल मिडियामा नेपालीमा चाहिँ टाइप गर्न सक्नुहुन्छ। हस् मित्रहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईलाई मन परेको छ भने यो भिडियोलाई लाइक गर्नुहोला, त्यस्तै गरिकन सेयर गर्नुहोला। यदि यो भिडियोको बारेमा तपाईसँग कुनै प्रश्न छ भने अथवा कुनै गुनासो छ भने कमेन्ट बक्समा अवश्य नै लेख्नुहोला। जाँदा जाँदै तपाईहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु मित्रहरू, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला, त्यस्तै गरिकन बेल आइकनमा क्लिक गर्न चाहिँ नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको जानकारी तथा इन्फर्मेसन पाउनको लागि, नोटिफिकेसन पाउनको लागि। तपाईहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।